हेलो, गुड मर्निङ है साथी। लु, आज चाहिँ म वाकिङ निस्केको छु है। मेरो घरको छेउ हो होइन, घरको छेउको जङ्गलबाट बिस्तारै अब यताबाट जान्छु होइन। एउटा एकल घर छ यहाँ, यही यस्तो। अब यहाँबाट छेउ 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 हिँडेर एकछिन तल सुपर मार्केट पुग्ने हो यो बाटोबाट हिँडेर। नत्र म सधैँ उता अर्को छोटो बाटोबाट जान्थेँ होइन। आज मलाई हिँड्न मन लाग्यो। घाम पनि खासै त्यस्तो पोल्ने घाम चाहिँ होइन, मजाकै घाम छ होइन। त्यही भएर एकछिन हिँड्नु न, धेरै दिनबाट लामो नहिँडेको, आज चाहिँ लामो हिँड्नु पऱ्यो भनेर हिँडेको है। अब यहाँबाट हेर्नुहोस्, यहीँ प्रत्येक घरको अगाडि यसरी पार्किङ हुन्छ टक्क लाएर है। यो चाहिँ रेजिडेन्सियल अपार्टमेन्ट हो। यो अपार्टमेन्टमा चाहिँ अब ठ्याक्क सबैको गाडी भइहाल्छ है। ऊ बस आयो, यो बस 34 नम्बर रहेछ, कतातिर लाग्यो है। यो अहिले बस आएको बाटो देख्नुभयो नि, यो कोइम्ब्राको पोलो 2 भन्ने युनिभर्सिटी यतैबाट जान्छ होइन। यतैबाट आउने बाटो यही हो। यही जङ्गलको पछाडिपट्टि छ युनिभर्सिटी होइन। यो चाहिँ साटो बाटो भयो, यस्तै जङ्गलहरू। यहाँ हेर्नु ठ्याक्क चारवटा बाटो। यो रातो लाइन देख्नुभयो नि, यो रातो लाइन चाहिँ साइकलको लागि है, यो साइक्लिङको लागि रातो लाइन। अब म यहाँ ठ्याक्क उभिएँ है। हामी चाहिँ यो बाटोबाट जाने हो, यो छेउछेउबाट जाने हो अहिले है, छेउछेउबाट जाने हो। यो आएको बाटो, यो देखिएको बाटोबाट चाहिँ युनिभर्सिटी जान्छ। यताबाट चाहिँ तल के केन्तलाला के भन्ने सहर छ, यहाँ सानो गाउँ छ होइन। अब यहाँ म चाहिँ यो छेउछेउबाट हिँड्छु है। यहाँबाट यसरी टाल हालेर, अस्ति भर्खर घाँस काटे जस्तो लाग्थ्यो, फेरि घाँस कत्रो कत्रो भइसकेको छ यहाँ। के गराउनु लागेको छ यहाँ, पुरै छोपेको छ यार अहिले। पहिला यहाँ खुल्ला थियो, सबै छर्लङ्गै देखिन्थ्यो, अहिले सबै छोपेछ। हेर्नुहोस् कति मजाले गर्मीमा शीतल हावा खाएर किरा किरकिर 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 गरेर कराइरहेछ होइन। त्यही त, ल हेर्नुहोस् जङ्गल, प्राइभेट प्रपर्टी होला, छोप्दैछ। हेर्नु त, पिकनिक स्पट जस्तो है त्यहाँनिर मजाले। ए सोफा रहेछ, सोफा फ्याँकेर रहेछ, सोफा पर्खाने ठाउँ बनाएर छ। ल हेर्नुहोस् यस्तो मजाको। यहाँनिर यो चाहिँ यताको लाइन चाहिँ साइकलको लाइन नि, साइकल यस्तो लेखिदिएको छ साइकलको लाइन होइन। ल हेर्नुहोस्, साइक्लिङ गर्ने यताबाट उताबाट, यो चाहिँ मान्छे हिँड्ने केटी, यता साइक्लिङ। हेर्नुहोस् त यहाँ पुरानो घरहरू यसरी यत्तिकै छोडिदिएको हुन्छ। यो भत्केको घर होइन, यो मर्मत गर्नलाई बाउको वैद्यक छ बनाउनलाई, नगरपालिकाले पर्मिसनै दिँदैन, यत्तिकै छोडेर राखेको छ है। ए एक कोठे घर होइन। ल हेर्नुहोस्, ऊ परदेखिको बजार चाहिँ कोइम्ब्राको सहर हो है। जङ्गल हेर्नु यता यस्तो जङ्गल छ। हावा मस्त चलेछ, हावा सरर हावा सरर। जोस मान्छेलाई चाहिँ ट्र्याकमा राखेको छ कि यिनीहरूले, साइकल यहाँबाट चलाउने, मान्छे यहाँबाट जाने भनेर होइन।
कोन आइके कोन। यो चाहिँ एउटा यहाँ फ्याक्ट्री छ यो है। ए चक्लेट बनाउने फ्याक्ट्री जस्तो लागेको छ मलाई यो। यस्तो मान्छे त कोही हुँदैन, सुनसान हो क्या यहाँ हिँड्ने होइन, गाडी मात्र हिँड्ने। यता चाहिँ प्रायः जसो वाकिङ गर्ने मान्छेहरू होइन, दौडिने मान्छेहरू चाहिँ प्रायः जसो कहिलेकाहीँ देखिन्छ, नत्र भने त बिहान र साँझमा हो देखिने। अहिले त अब यहाँ ठ्याक्कै 10:30, बिहानको 10:30 भएछ होइन, त्यो पनि आज बुधबार। अनि कहाँ हुन्छ र यार। हेर्नु न, चिटिक्क घर यहाँ एउटा यस्तो जङ्गलको बिचमा है। इटकोन भन्छ। मेरो अनुहारतिर फर्काउँ भन्यो भने मेरो पछाडि टाउको माथि ठ्याक्कै घाम छ, केही देखिँदैन है। त्यही भएर मैले अनुहार नदेखाइकन बनाएको। हेर्नु त यो बोट क्या मजाको छ, सरररररररररररररर। कस्तो मजाको बोट है, पुरा स्प्रिङ बेरे जस्तो कि बोटै यस्तो खालको। यही बोट हो है, अघि उता देखाएको बोट यही हो, रुख यही होला। हेर्नुहोस् यो भोलि पर्सि स्प्रिङ बेरे जस्तो बेरिँदै जान्छ। कस्तो मजाको बोट हो, हो ठिक छ। ल हेर्नु है, यहाँ बिचबाट छिर्दा पनि हुन्छ मलाई है, बिचबाट नछिर्ने तलबाट जाने ठ्याक्क लाएर यहाँ बिचबाट पनि जानु मिल्छ। हेर्नु न, यता र उता बाटो होइन, यता र उता कम्पनी, त्यो कम्पनीले सजिलोको लागि तल छोडेर माथिबाट बाटो बनाए आफ्नो यसरी सटक्क लाएर। यो चाहिँ पब्लिक बाटो हो है। अब यहाँ यसरी बनाउन पाइन्छ, माथि छत हाल्न पाइन्छ, यसरी गर्न पाइन्छ होइन। पब्लिक बाटो किन छेकिदिने भनेर छोडिदिएको छ। र नेपालमा भए किन हालिस् त्यहाँ त्यसो भनेर अनेक हुन्थ्यो मान्छेको है। उसले त अब आफ्नो जग्गा हो नि होइन, आफ्नो जग्गामा उसले तलैबाट वर लगाइदिएर त मान्छे आउनै पाउँदैन, गाडी पनि ल्याउनु पाउन थियो। झन् उसले चाहिँ तल जग्गा छोडिदिएर माथिबाट चाहिँ आकाशे भर्याङ, आकाशे पुल हालेछ उसले। गर्नेले अनेक गर्छन्। ल अब मेरो नजिक नजिक आइपुगेछ है। यहाँबाट म दाहिनेतिर छिर्छु, सजिलो बाटोबाट छिरेर अनि सुपर मार्केट जाने हो। मेरो आज तरकारी सिद्धिएछ, तरकारी सरकारी किन्ने हो अनि घरतिर जाने हो। ल हेर्नुहोस् सुनसान छ। अब 10 बज्यो, बेकारी कोही छैनन्, सब काममा गइसके होइन। ऊ परदेखिको डाँडाहरू सबै ए कार्लोस सिसालको हो त्यो डाँडा जम्मै है। अब म चाहिँ यताबाट छिर्छु दाहिनेबाट सरक्क लाएर। हुन त तलै गए पनि हुने हो, केही फरक पर्दैन थियो। यताबाट छिट्यो भने अलिक छिटो हुन्छ भन्ने मात्र हो। ल हेर्नु न यहाँ घर, त्यो भत्केको घर त्यसै छोडेछ है, केही गर्न दिन्न। घर भत्किएपछि बनाउनलाई बडो मुस्किल छ यहाँ। घर भत्किएपछि बनाउनलाई सुरु बनाउन पनि मुस्किल, भत्किएपछि त्यसमा बनाउन पनि मुस्किल। ल हेर्नु, हेर्नु त सब जागिर खानाहरूको गाडी पार्किङ ठक्क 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 लाएर। यतातिर धेरै अफिसहरू छन्, के के अफिस हुन् तर थाहा छैन। यो मेरो विचारमा टेक्निकल इन्स्टिट्युटहरू धेरै छ यतातिर। कम्पनी नै कम्पनी छ क्या त, फ्याक्ट्रीहरू।
यी सब फ्याक्ट्रीहरू हुन् कि। यताबाट जान्छु म, गाडी नै गाडी रहेछ। यताबाट देखाउने भने देखाउँछु। ल हेर्नुहोस्, यहाँ केही हुँदैछ यहाँ कामहरू होइन। उठाउन आयो, उठाउने आउने, उठाउने काम उठाउने आउँदैछ। यता आइयो, अब यो पहेँलो घरतिरबाट जानुपर्छ है। ऊ ल हेर्नु माथि कोइम्ब्राको बिल्डिङहरू सर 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 सरतिर लाएर है। यहाँ घाम अत्याधिक लाग्ने भएर प्रायः घरमा सबैमा सोलर सिस्टम छ क्या। सोलर सिस्टम दुइटै सोलरबाट पानी पनि तताउने, सोलरबाट बिजुली पनि निकाल्ने। यहाँ चाहिँ यिनीहरूको इनर्जी बढीमा यिनीहरूले चाहिँ अहिले विन्ड टर्बाइन र सोलरमा विशेष उ गरेको छ। विन्ड टर्बाइन पनि छ होइन, सोलर पनि छ। यिनीहरूको समुद्री किनारमा धेरै ठाउँमा चाहिँ एकदम हावा लाग्ने भएको भएर विन्ड टर्बाइनहरू राखेको छ। म कुनै दिन विन्ड टर्बाइन भएको ठाउँतिर पनि लैजान्छु कि तपाईँहरूलाई। अब म अघि यो देखेको बिल्डिङको पछाडिबाट आएको है म। अब यताबाट पनि बाटो छ होइन। म पहिलो चाहिँ टर्निङबाट छिरेँ, दोस्रोबाट छिर्दा पनि हुन्थ्यो होइन। दोस्रो छिराए भए म यहाँ आउँथेँ ठ्याक्कै, पहिलोबाट छिराए भए यतातिर आइयो। अब यत्रो यत्रो अब ल हेर्नुहोस् अब भनेदेखि चाहिँ यहाँ के हो के हो खोइ बुझिँदैन है। ल हेर्नु, यो पनि केही न केही छ यहाँभित्र, फ्याक्ट्री जस्तो छ। यो फ्याक्ट्री हो कि इन्स्टिच्युट हो कि के हो होइन। यतातिर त सबै इन्स्टिच्युटहरू नै जस्तो छ। अब यतिखेर त सब क्लासमा हुन्छ नि त होइन। ए ल हेर्नुहोस्, यो सबै यो साइडमा इन्जिनियरिङ कलेज छ, त्यही कलेजको शाखा शाखा ब्रान्च ब्रान्च जस्तो लाग्छ कि। यत्रो यत्रो यी किचनको धुवाँ फ्याँक्ने भनेपछि यहाँ केही न केही खाना पकाउने फ्याक्ट्रीहरू छ क्या। यहाँ खानासाना पकाउने, सुप पकाउने हुन्छ, तरकारी पकाउने हुन्छ, अनि सुपर मार्केटहरूमा ठुल्ठुलो सुपर मार्केटहरूमा बेच्ने हुन्छ होइन। ओलिभको बोट हो है यो, यसैमा झार्ने ओलिभको बोटहरू हो। यतापट्टि यस्तो छ है। अब भने नजिक नजिक आइपुग्यो होइन। आज 22 तारिक, भोलि 23 तारिक, आज जुलाईको 22 तारिक है त। काम भइरहेको छ। हेर्नु त यी स्काफोल्डिङ यहाँ कस्तो मजाको छ। ल अब चाहिँ मेरो लगभग लगभग यो बिल्डिङ एफ रहेछ, यो चाहिँ एफ लेखेको बिल्डिङ है। यो चाहिँ स्विमिङ पुल हो है यता, यो अहिले नयाँ देखेको, यो यहाँ थिएन, अहिले भर्खर बनाएको स्विमिङ पुल प्लस साउना के के छ, सुपर भन्ने, सुप्रा सुपेरा है। ल सुपेरा। यताबाट पनि जान मिल्ने रहेछ, उताबाट पनि जान मिल्ने रहेछ। स्विमिङ खेल्न आइसक्यो मान्छे बिहान बिहानै, यो झोला बोकेर, झोला तुम्लो बोकेर होइन। ल साथी हो, यही हो यहाँको इन्जिनियरिङ कलेज है, इसेक भन्ने होइन। यहाँ पार्किङ भयो। अब म चाहिँ लगभग लगभग सुपर मार्केट नजिक नजिक पुगेको छु होइन। त्यसकारण अब गर्मी पनि भयो। यो चाहिँ यहाँको यो सेतो बिल्डिङ, यो धरहरा जस्तो देखेको यहाँको दमकल राख्ने ठाउँ हो यो। ए हेऱ्यौँ, स्कुला the कन्दुस्यौँ the Bairo बियोजा ब्रियोजा। यो चाहिँ ड्राइभिङ सिकाउने स्कुलको चाहिँ गाडी हो यो। यी बसमा ड्राइभिङ सिकाउँछ यिनीहरूले है त। ल यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। अरू अन्य थप पछि है त। ल बाई बाई।